यहोशू 1 अध्यायको 6 देखि 9 बाट हामीले आजको वचनलाई हेर्नेछौँ। यहोशूको पुरानो करार हामीले पञ्च पुस्तक छ, जो चाहिँ पञ्च पुस्तकदेखि पछाडिको पुस्तक यहोशूको पुस्तक, व्यवस्थाको पुस्तकदेखि पछाडिको पुस्तक चाहिँ यहोशूको पुस्तक हो। अनि आज यो यहोशूको पुस्तकबाट हामी परमेश्वरको वचन हेर्नेछौँ। आज मैले चाहिँ वचनको शीर्षक लिएको छु, कठिन परिस्थितिलाई अथवा कठिनाइलाई जित्नको लागि, विजय प्राप्त गर्नको लागि चाहिने सूत्रहरू, अर्थात् विजय प्राप्त गर्न, कठिनाइमा विजय प्राप्त गर्नको निम्ति साहस अथवा सूत्र भन्ने विषय चाहिँ मैले तपाईँहरूको बिचमा राखेको छु। तपाईँ र मैले यो खण्डबाट आज वचनलाई चाहिँ हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, 6 देखि 9 सम्म म यसलाई पढ्नेछु। तपाईँहरूले पल्टाउँदै हुनुहुन्छ भने पल्टाउनुहोस्, पल्टाइसक्नुभयो होला, म यसलाई पढ्नेछु। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। पढिगएको वचनमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। मैले यो हप्ता के वचन प्रचार गर्ने भनेर तयारी गरिराखेको थिएँ अनि दुई तिनवटा विषयमा मैले परमेश्वरको वचनबाट तयारी गरिराखेको थिएँ। अनि म बिहिबारको साँझ अनि वचनहरूलाई केलाउँदै मैले चाहिँ त्यसलाई मेडिटेट गर्दै, अध्ययन गर्दै, मेडिटेट गर्दै अनि गरिराखेको थिएँ। अनि मैले चाहिँ वचन तयारी गर्ने बेला वचनहरूलाई पढेर खण्ड गरेर अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यसलाई एकदमै केलाउँछु, त्यसलाई कन्सिभ गर्छु, त्यसलाई कन्सिभ भन्छ, त्यसलाई चाहिँ एकदमै मस्तिष्कमा अनि हृदयमा चाहिँ त्यो कुरालाई चाहिँ राख्ने कुराहरू गर्छु। अनि मैले त्यसै गर्दै गर्दा वचनलाई केलाउँदै अनि म चाहिँ सुतेँ। अनि त्यो राति सुतेको बेला चाहिँ अनि परमेश्वरले मलाई फरक टपिकमा चाहिँ वचन देखाउनु भयो। अनि म सुतेको बेला चाहिँ परमेश्वरले यो खण्डबाट मसँग चाहिँ राति सपनामा चाहिँ उहाँ बोल्नुभयो। अनि मलाई चाहिँ मेरो मेन्टरले, मेरो आत्मिक गुरुले मलाई चाहिँ यो वचनबाट चाहिँ उहाँले मलाई सिकाउँदै हुनुहुन्थ्यो, मलाई सम्झाउँदै हुनुहुन्थ्यो। अनि यो खण्डबाट उहाँले मलाई चाहिँ त्यहाँ राम्रोसँग चाहिँ वचनबाट चाहिँ सिकाउनु भयो। अनि सपनामा अनि मैले के कुरा महसुस गर्छु भने परमेश्वरले चाहिँ एकजना मानिसबाट मलाई चाहिँ सपनामा यो वचन दिनुभयो। अनि यो वचन मेरो लागि पनि खाँचो छ अनि मेरो मण्डलीको लागि पनि खाँचो छ। अनि मैले प्रार्थना गरेँ, त्यसपछि मैले चाहिँ यो वचन आज तपाईँहरूको बिचमा तयारी गरेर ल्याएको छु। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, के कुरादेखि तपाईँ सबैभन्दा बढी डराउनुहुन्छ? के कुरादेखि तपाईँ बढी डराइराख्नु भएको छ? के कुराले तपाईँलाई सबैभन्दा ठुलो डर पैदा गरेको छ? डर, हामी सबैजना मानिसहरू कुनै न कुनै तरिकाबाट एउटा डरमा बाँचिराखेका हुन्छौँ। के कुरादेखि तपाईँ डराइराख्नु भएको छ? के त्यो म मर्छु भन्ने कुरा हो, मृत्यु हो? के रुपियाँ पैसा हो, धन सम्पत्ति हो? के मैले मेरो मान, मेरो प्रतिष्ठा, मेरो इज्जत गुमाउँछु कि भन्ने कुरा हो? के तपाईँ आफ्नो ऋणदेखि त डराइराख्नु भएको छैन? हुनसक्छ तपाईँले आफ्नो प्रिय मानिसलाई गुमाउँछु कि भन्ने डर, अथवा या आफ्नो प्रिय मानिस गुमाएकोमा, या मेरो भविष्य कस्तो हुने हो, म भविष्यमा सफलता प्राप्त गर्छु कि गर्दिनँ, म कस्तो बन्छु, मेरो जीवन अझै दयनीय खराब हुने हो कि, म भविष्यमा नराम्रो हुने हो कि, मेरो वृद्धकाल एकदमै नराम्रो प्रकारले बित्ने हो कि, अथवा म सफल हुने हो, एउटा राम्रो मानिस भएर स्थापित हुने हो। यी विभिन्न कुराको डरमा मानिसहरू चाहिँ बाँचिराखेका हुँदछन्। चिन्ता, फिक्री, त्रास, हैन, यी पनि विभिन्न प्रकारको शिकार मानिसहरू चाहिँ बनिराखेका छन्। डरमा मानिसहरू चाहिँ बाँचिराखेका छन्। अनि त्यही डरले मानिसलाई म अगाडि जाउँ कि, म दाहिने जाउँ कि, म देब्रे जाउँ कि, म कता जाउँ भनेर मानिसहरू चाहिँ अलमल्ल परेका छन्। म यो बोल्यो भने के हुन्छ होला, यो बोल्यो भने के हुन्छ होला, यो गर्यो भने के हुन्छ होला, अनि मान्छे चाहिँ अन्यलतामा बाँचिराखेका छन्। अनि यो डर भन्ने कुरा दोस्रो तिमोथी 1:17 पदले भन्छ, तर परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। आमेन। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। प्रिय मण्डली, यो डरको आत्मा परमेश्वरबाट होइन। यदि तपाईँ र म डरमा बाँचिराखेका छौँ, यी विविध कुराहरू मैले अगाडि गरेँ, तपाईँको डर के कुराबाट छ? यदि तपाईँ डरमा बाँचिराख्नु भएको छ भने त्यो डर चाहिँ परमेश्वरको भय मान्नु, परमेश्वरको डर मान्नु बाहेक अरू डर तपाईँ र ममा छ भने त्यो चाहिँ परमेश्वरबाट होइन, त्यो शैतानबाट हो। म अलिकति यो डरलाई जोड्न चाहन्छु। डर भनेको के हो? डर भनेको एउटा प्राकृतिक भावना हो। जब कुनै व्यक्तिले हानि वा खतराको महसुस गर्छ, जुन कुरा चाहिँ वास्तविक र काल्पनिक पनि हुन सक्छ। वास्तविक रूपमा मलाई आक्रमण हुँदैछ, म चाहिँ तहस नहस हुँदैछु, मेरो यो सिद्धिँदैछ, यो सिद्धिँदैछ भनिकन जो घटना घटिराख्दछ अथवा तपाईँले भावनात्मक रूपमा त्यो परिकल्पना गर्नुहुन्छ, अनि त्यो चाहिँ एउटा के हो त? डर हो। अनि यो डरले मानिसलाई सतर्क बनाउने अथवा समस्याहरूसँग लड्ने अथवा भाग्ने अथवा आत्मसमर्पण गर्ने, अब सिद्धियो म केही गर्न सक्दिनँ भनेर आत्मसमर्पण गर्ने गर्दछ। यदि डरले नकारात्मक कुराप्रति चाहिँ धकेल्यो भने, बढायो भने यो एकदमै खतरनाक, भयानक हुनसक्छ। यसले एकदमै हामीलाई अपराधमा यसले हामीलाई जोड्न सक्छ, अझै डरलाग्दो बनाउन सक्छ। साथसाथै मानिसहरू यो डरले चाहिँ आफैले आफैलाई क्विट गर्ने, आत्महत्या गर्ने अवस्थासम्म चाहिँ पुग्न सक्छ। अनि यहाँनिर तपाईँ र मैले यहाँ यो खण्ड हेर्दै गर्दै गर्दा जुन यहोशूको खण्ड मैले पढेँ, अहिले यो वचनबाट मैले पढेँ, अनि यो म अलिकति पृष्ठभूमिमा जान चाहन्छु, यहोशू चाहिँ एउटा यस्तो व्यक्ति हुन् जसले इजरायलीहरूलाई परमेश्वरले प्रतिज्ञा गरेको भूमिमा उनले चाहिँ नेतृत्व गर्ने, त्यहाँ लिड गर्ने, त्यहाँ पुर्याउने काम र ती मानिसहरूलाई सेटल गर्ने काम चाहिँ गर्दछन् आफ्नो मानिसहरूलाई। यहोशूको गुरु को हुन् भने मोशा हुन्। तपाईँले हेर्नुभयो भने अब्राहमलाई परमेश्वरले कनान देशको प्रतिज्ञा गर्नुभयो र अब्राहमले चाहिँ आफ्नो देश उर भन्ने ठाउँ छोडेर, अहिलेको इराक भन्ने ठाउँ पर्छ, त्यहाँ छोडेर उनी चाहिँ कनान देशमा जो अहिलेको इजरायल हो, उनी चाहिँ त्यहाँ परमेश्वरको आवाजलाई सुने आफ्नो श्रीमतीलाई लगेर उनी चाहिँ के गर्छन्, कनानमा गएर सेटल हुन्छन्। समय बित्दै जाँदै गर्दै गर्दा के हुन्छ भने त्यहाँ चाहिँ ठुलो भोकमारी पर्छ। भोकमारी परिसकेपछि उनीहरू चाहिँ मिश्र देशमा आउने जाने क्रम चाहिँ अब्राहमले पनि गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अब्राहमको छोरा जन्मिन्छ इसहाक, तपाईँले चिन्नुहुन्छ इसहाक। अनि इसहाकको पनि छोरा जन्मिएको हुन्छ याकुब, जो मैले अरूहरू पनि छन् त अरूहरूको नाम लिएन, मैले चाहिँ मेन मेन व्यक्तिहरूको नाम लिएँ याकुब। अनि याकुबका पनि 12वटा सन्तानहरू हुन्छन्। अनि 12वटा सन्तानमध्ये एउटा सन्तान योसेफ भन्ने छोरा हुन्छ। अनि योसेफ भन्ने छोरालाई चाहिँ आफ्नै दाजुहरूले उसलाई चाहिँ एउटा मिश्रीहरूको हातमा बेचिदिएका हुन्छन्, मिश्रीहरूको हातमा बेचिदिएका हुन्छन्। अनि मिश्रमा एउटा व्यापारी जसको नाम पोतिफर थियो, उसँग बेचिदिएका हुन्छन्। अनि पोतिफरको घरमा अनि त्यो योसेफले चाहिँ त्यहाँ दासको रूपमा काम गर्ने, सेवा गर्ने, मालिकको परिवारको अनि उनको व्यापार बिजनेस हेर्ने काम गर्दै गर्दा परमेश्वरले त्यहाँ उसलाई आशिष दिनुहुन्छ। अनि त्यहाँ आशिष दिनुहुन्छ। अनि त्यहाँ हुँदै गर्दै गर्दा उनी विभिन्न कुराहरू छन्। श्रीमतीले चाहिँ बलात्कारको आरोप लगाएको योसेफलाई, होइन, योसेफ चाहिँ श्रीमतीसँग सहवास गर्न नमानेपछि फारोले श्रीमतीसँग सहवास गर्न नमानेपछि अनि उनी भागेर जान्छन्। पछि श्रीमतीले उनलाई बलात्कारको आरोप लगाउँछ अनि उनलाई चाहिँ झ्यालखानामा हालेको कुरा पाउँछौँ। अनि झ्यालखानामा चाहिँ परमेश्वरले उनलाई चलाउनुहुन्छ। एकैपटक झ्यालखानाबाट परमेश्वरले उनलाई चाहिँ त्यहाँ मिश्र देशको त्यहाँ फारो राजालाई चाहिँ फारो भन्ने चाहिँ भन्ने गरिन्छ मिश्रमा। अनि त्यसपछि मिश्र देशको फारो पछाडिको व्यक्ति, त्यहाँको चाहिँ अर्थमन्त्री भने पनि हुन्छ, मुख्य व्यक्तिको रूपमा योसेफ चाहिँ त्यहाँ नियुक्त हुन्छन्। अनि उनलाई चाहिँ कसरी त्यहाँ लगेको हुन्छ भन्दै गर्दै गर्दा, कसरी उनलाई नियुक्त गरेको हुन्छ भन्दै गर्दा फारोले चाहिँ के एउटा सपना देखेका हुन्छन्। त्यो सपना चाहिँ यो मिश्र देशमा चाहिँ सहकालको समय र अनिकालको समय हुनेछ भन्ने कुराको चाहिँ सपना देखेको कुरा चाहिँ उनलाई थाहा हुँदैन। तर योसेफले चाहिँ त्यो दर्शन खोलिदिएको कारणले गर्दा अनि त्यो कारणले गर्दा उनलाई चाहिँ मिश्र देशको त्यहाँको सबै अर्थतन्त्रलाई व्यवस्थापन गर्नको लागि त्यो महामारीको समयमा सबै कुरा अर्थदेखि लिएर अन्नहरू जो गर्नको निम्ति अनि उनलाई चाहिँ यो व्यक्ति चाहिँ सही हुनसक्छ भनेर त्यहाँ लगेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि जब सबै ठाउँमा भोकमारी पर्दछ, भोकमारी परिसकेपछि त्यो कनान देशमा पनि भोकमारी पर्दछ, एकदमै अभाव र केही खानेकुराहरू नभइसकेपछि योसेफका दाजुहरू चाहिँ मिश्र देशमा अन्न लिन गएको कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यसपछि चाहिँ योसेफले आफ्नो बुवा आमालाई पनि ल्याएर आऊ भनेर आफ्नो बुवा याकुब र उनको आमालाई ल्याएर आऊ भनिसकेपछि उनीहरू चाहिँ त्यहाँ मिश्र देशमा सेटल हुन्छन्। सुन्नुहोस् है अलिकति यो घटना, मिश्र देशमा चाहिँ उनीहरू सेटल हुन्छन्। अनि मिश्र देशमा योसेफ त्यहाँको प्रधानमन्त्री जस्तै हुन्छन्, त्यहाँको राजा पछाडिको त्यहाँको अर्थदेखि हेर्ने सबै मुख्य चाहिँ तिनी व्यक्ति हुन्छन्। अनि त्यसपछि त्यति बेला उनीहरू चाहिँ आफ्नो व्यक्ति, आफ्नो छोरा, आफ्नो दाइ भाइ राज्यको सबैभन्दा माथिल्लो निकायमा भएको कारणले गर्दा उनीहरूको देशमा त अनिकाल थियो, तर चाहिँ मिश्र देशमा सहकाल भएको कारणले गर्दा, अन्न प्रशस्त भएको कारणले गर्दा उनीहरूलाई त्यहाँ जिउन सजिलो हुन्छ। ती चाहिँ अब्राहमका सन्तानहरू हुन् है, यहुदी जातिहरू। अनि उनीहरू चाहिँ के हुँदछन् त त्यहाँ सेटल हुन्छन्। अनि वर्ष बित्दै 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 जान्छ, ठुलो सङ्ख्यामा हुँदै जान्छ। अनि त्यसपछि योसेफ चाहिँ सधैँभरि बाँच्ने कुरा भएन, योसेफ चाहिँ मर्छन्। अनि योसेफ मरिसकेपछि अनि योसेफलाई पनि नचिन्ने समय पछाडि अर्को एउटा फारो अथवा अर्को राजा चाहिँ मिश्र देशमा नियुक्त हुन्छ। अनि त्यहाँ इजरायलीहरू बढेको, इजरायलीहरूले विभिन्न ठाउँमा एकदमै त्यहाँ राम्रो राम्रो ठाउँमा भएको कुरा देखेर अब मिश्रीहरू चाहिँ त्यहाँ डराउन थाल्छन्, यिनीहरूले हामीमाथि शासन गर्छन्, हामीमाथि अन्याय र अत्याचार गर्छन्, हाम्रो देश कब्जा गर्छन्। अब के कुराले उनीहरू चाहिँ डराउँछन्? त्यसपछि चाहिँ उनीहरूले चाहिँ यहुदीहरूलाई, इजरायलीहरूलाई कठोर यातना, एकदमै दासत्व, शोषण र दमनमा राख्न थाल्दछन् अनि एकदमै पीडा दिन थाल्दछन् होइन। उनीहरू चाहिँ त्यो प्रवासमा, त्यो मिश्र देशमा उनीहरूले राम्रो जीवन चाहिँ जिउन सक्दैनन्। त्यसपछि तपाईँले हेर्नुभयो भने झन्डै उनीहरू चाहिँ त्यहाँ चाहिँ 400 वर्षसम्म भन्छ, 400 वर्षसम्म उनीहरू मिश्र देशमा हुँदछन्। 400 वर्षसम्म उनीहरू चाहिँ दासत्वको जीवन चाहिँ बिताउँदछन्। अनि उनीहरूको चाहिँ देशको हुँदछ कनान देश हुँदछ, प्रतिज्ञाको देश थियो, अब्राहमलाई प्रतिज्ञा गरेको अब्राहम बसेको देश, अब्राहमका छोराछोरीहरू बसेको देश थियो। तर फेरि उनीहरू अनिकाल परेर कहाँ गए? मिश्रमा गए। अनि उनीहरू बढ्दै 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 उनीहरूको सङ्ख्या चाहिँ भनिन्छ झन्डै पुरुष मात्रै 6 लाख पुगे। कति पुगे अरे पुरुष मात्रै? 6 लाख पुगे। अनि भन्ने गरिन्छ महिला र बालबच्चा जोड्यो भने झन्डै चाहिँ तपाईँको 6, 6 दुना 12, 6 3 18, 20देखि 30 लाखसम्मको सङ्ख्या सबै बालबच्चा र महिलासहित 20देखि 30 लाखको सङ्ख्या भनिन्छ। त्यत्रो सङ्ख्यामा चाहिँ उनीहरू मिश्र देशमा बढेका हुँदछन्। अनि त्यसपछि त्यहाँको कठोर यातना, दासत्व, चरम शोषण होइन, त्यो सबै कुरा देखेपछि अनि त्यसपछि परमेश्वरले ती मानिसहरूको प्रार्थना, तिनीहरूको क्रन्दन सुन्नुहुन्छ। त्यसपछि परमेश्वरले मोसा भन्ने एकजना व्यक्ति छन् अनि उनलाई चाहिँ चलाउनुहुन्छ। अनि उनको नेतृत्वमा त्यहाँ चाहिँ मिश्र देशबाट अनि यहुदीहरूलाई, ती इजरायलीहरूलाई नेतृत्व गरेर के गर्दछन् त, यो के अरे मोसाले चाहिँ ल्याउँदछन्। अनि मोसाले नेतृत्व गरेर ल्याउँदै गर्दै गर्दा, मोसाले नेतृत्व गरेर ल्याउँदै गर्दै गर्दा त्यहाँ वास्तवमा उनीहरूलाई त्यो मिश्र देशबाट चाहिँ कनान देशमा आइपुग्नको लागि त्यति बेला 11 दिन लाग्दो रहेछ। कति रे? 11 दिन, लगभग 11 दिन लाग्दो रहेछ। अहिलेको चाहिँ अहिले यात्रा गर्दै गर्दा बाटोबाट रोडहरू बनेको छ अहिले, अहिले गाडीबाट यताउता आउँदै गर्दै गर्दा झन्डै 10 देखि 12 घन्टा मात्रै लाग्दो रहेछ। तर उनीहरू त्यहाँ मिश्रबाट प्रतिज्ञाको कनान देशमा आउनलाई उनीहरूलाई कति वर्ष लागेको छ? 40 वर्ष लागेको छ। 40 वर्षसम्म उनीहरू मरुभूमिमा भौतारिँदछन्, पाल टाँगेर बस्दछन्, विभिन्न ठाउँमा खाइ नखाइकन उनीहरू बस्दछन्। तर त्यो कसरी हुँदै जान्छ भने उनीहरू परमेश्वरप्रति उजाड स्थानमा चाहिँ बागी बनेका छन्, परमेश्वरप्रति अनाज्ञाकारी भएका छन्, मूर्ति पूजातिर लागेका छन्, परमेश्वरलाई त्यागेका छन्। जुन मोशा परमेश्वरले खटाएको अगुवा थिए, उनलाई चाहिँ नमानेर अब हरायो, मोसाले हामीलाई बर्बाद पार्यो, खतम पार्यो, हामीलाई झनै दुःख दियो भनेर त्यहाँ गणन गरेको कुराहरू चाहिँ हामीहरू पाउँदछौँ। साना साना कुराहरूमा हामीले प्याज खान पाएनौँ, लसुन खान पाएनौँ भन्ने कुराहरूमा त्यहाँ ठुलो गणन गरेको कुराहरू उनीहरूले आफूले आफ्नो परमेश्वर आफै बनाएर सबै सुनहरू छराएर सुनको बाछो बनाएर आकृति बनाएर उनले चाहिँ परमेश्वरलाई पुज्नुको सट्टामा उनीहरूले चाहिँ बाछा पुज्न सुरु गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि त्यहाँ विभिन्न कुराहरूले गर्दा उनीहरू 40 वर्षसम्म त्यहाँ चाहिँ रुमल्लिन्छन्। अनि पहिलो पुस्ताहरू त्यहीँ नाश हुन्छन्। अनि त्यसपछि दोस्रो यो, के अरे, मोशा पनि उनीहरू चाहिँ उनी के हुन्छन् भने उनी पनि प्रभुमा शुद्ध छन्, उनी मर्दछन्। तपाईँले 1 अध्यायको 1 देखि तलतिर पढ्नुभयो भने त्यो कुराहरू हामी पाउँदछौँ। 11 दिन लाग्ने ठाउँ हो, 40 वर्ष भइसक्यो, प्रतिज्ञाको देशमा पुगेको छैन, मरुभूमिमा भौतारी राखेको छ, कहिले यता दौडेको छ, कहिले उता दौडेको छ। त्यो प्रकारको एउटा चाहिँ उनीहरू त्यही वरिपरि फनफन्ती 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 घुमिराखेको अवस्थाहरू हुँदछ। अनि त्यस्तो अवस्थामा को पनि मरिहाल्छन् रे? मोशा पनि मरिहाल्छन्, मुख्य नेतृत्व उनी मरिहाल्छन्। अब के गर्ने? अब यही मरुभूमिमा तहस नहस हुने कि मिश्रबाट कत्रो कत्रो विपत्तिहरूबाट परमेश्वरले निकालेर ल्याउनु भयो। मिश्र देशमा फर्केर जाउँ भने त्यहाँ अझै कठोर जीवन जिउने, यहाँ जिउन मिश्र, यहाँ चाहिँ मरुभूमिमा मरुतुल्य हुने अवस्था आयो। अब चाहिँ के गर्ने? एउटा यहोशू छ। अब यो यहोशू काल विशेष गरी यहोशूले नेतृत्व गरेका छन्। पहिले जाऊ है त्यहाँ कनानमा जाऊ त, जेरिकोमा जाऊ, त्यहाँ के कस्ता मान्छे छन्, हामीले त्यहाँ गएर हाम्रो भूमि चाहिँ कब्जा गर्न सक्छौँ कि सक्दैनौँ, फिर्ता लिन सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ त्यहाँ पठाएका 12 जना जासुसमध्ये 10 जना त ओहो, त्यहाँ त ठुला ठुला दैत्य जस्ता, राक्षस जस्ता ठुला ठुला मान्छे रहेछन्, हामीलाई त तिनीहरूले कप्ल्या कुप्लुक खाइहाल्छन्, हामीसँग त हात हतियार पनि छैन, केही पनि छैन, उनीहरू त पुरा ठुला ठुला मान्छेहरू, दानवहरू जस्ता, राक्षसहरू जस्ता, हामी त यत्र यत्र साना साना डल्लाहरू छौँ, उनीहरूसँग ठुला ठुला हात हतियारदेखि सबै कुराले सुसज्जित छ, हामी सक्दैनौँ। अनि त्यसपछि त्यही कालेब र योसेफले हामी सक्छौँ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुराले आएको थिए। तर के गरे? मोशा पनि मरिहाले, उतातिरबाट सक्छु भने, तर अब आफ्नो लिडरै हराइसकेपछि त्यसरी आश्चर्य कर्म मोसाद्वारा कति ठुला ठुला कामहरू चाहिँ परमेश्वरले गर्नुभएको छ, ती इजरायलीहरूले देखेका छन् र पनि मोसालाई पत्याएका छैनन्, हैन? गनगन खालि गनगन गरेका छन्। अनि त्यसपछि अब त्यो अगुवा मरिहाल्यो, अब चाहिँ यहोशूले तिनीहरूलाई नेतृत्व गरेर कनान देशमा चाहिँ ल्याउनु पर्नेछ, तिनीहरूलाई स्थापित गर्नुपर्नेछ, प्रतिज्ञाको भूमिमा, पुर्खाहरूको भूमिमा ल्याउनु पर्नेछ। तर के छ त्यहाँ? कठिन छ, नेतृत्व छैन। अब नेतृत्व आफूले सम्हाल्नु पर्ने अवस्था भएको छ। अनि त्यहाँ चाहिँ हेर्दै गर्दै गर्दा त्यति सहज छैन, त्यहाँ प्रवेश गर्नलाई त्यति सजिलो छैन। पहिलो उनीहरूले प्रवेश गरेको ठाउँ चाहिँ त्यो जेरिको भन्ने मुख्य ठाउँ हो। त्यो चाहिँ पुरै पर्खाल लगाएर कतैबाट छिर्न सक्ने अवस्थाहरू चाहिँ थिएन, हैन? पुरै सेनाले सुसज्जित भएको भूमि थियो। अनि त्यहाँ चाहिँ सजिलो प्रकारले जान सक्ने थिएन। मिश्रबाट त अब आइहाल्यो आफ्नो कनान देशमा जाने भनेर, पिता पुर्खाको देशमा जाने भनेर, तर चाहिँ अब त्यहाँ सङ्घर्ष भइराखेको छ। थाहा छैन योसेफ निराश थिए अथवा थिएन। सायद परमेश्वरले यो वचन योसेफ, सरी, योसु निराश थिए या थिएनन्, योसुलाई परमेश्वरले यो वचन भन्दै गर्दै गर्दा यो वचन अनुसार हामीले पाउँछौँ, योसु पक्कै पनि उनी डराएका थिए। नडराएको मान्छेलाई नडरा भनेर कसैले भन्दैन। जो व्यक्ति डराउँछ त्यसलाई चाहिँ नडरा भनिकन चाहिँ तपाईँ र म भन्छु, हो कि होइन? पक्कै पनि ऊ डरायो, ऊ निराश भयो। अब कसरी गर्ने, कसरी पुग्ने, अब त हामी यहीँ सिद्धिने भयौँ, नाश हुने भयौँ, अब कस्तो हुने हो हाम्रो अवस्था भन्ने कुराले उनी पक्कै पनि चिन्तित भए। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ यहोशूलाई भन्दै हुनुहुन्छ, बलियो र खुबै साहसी बन। आमेन। बलियो र खुबै साहसी बन, 6 पदमा। अनि यहाँनिर यो साहस भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। साहस भनेको के हो त? अलिकति यसलाई हामी हेरौँ। साहस भनेको के हो? साहस भनेको ठ्याक्कै डरको उल्टो। डरलाई चाहिँ अङ्ग्रेजीमा फियर भन्छन्, फियरको ठ्याक्कै उल्टो चाहिँ करेज भन्ने हो। अनि जसको नेपाली अर्थ के हुन्छ? साहस भन्ने हुन्छ। साहस भनेको डरले म थरथर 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 काँपेको छु भने मुटु काँप्न थाल्छ, हो कि होइन? डर भयो भने मैले चोरी गरेको, मैले गल्ती गरेको, अब म दण्ड भोग्नु पर्ने अवस्थामा आइपुगेको छु भने म के हुन्छु? डरले थरथर काँप्छ। कसैले मलाई केही गर्न गइराखेको छ भने पनि म डराउँछु। ठ्याक्कै त्यसको अर्को अर्थ, उल्टो अर्थ, डरको उल्टो अर्थ के हुन्छ? साहस हुन्छ। साहस भनेको चाहिँ, यसलाई म एउटा शब्दमा यहाँ राख्न चाहन्छु, साहस भनेको मन वा आत्माको त्यो गुण हो जसले व्यक्तिलाई कठिनाई, खतरा, पीडा आदिलाई चाहिँ सामना गर्न सक्षम बनाउँछ। साहसले के गर्छ अरे? साहस भनेको एउटा त्यस्तो गुण हो, त्यस्तो मन हो, त्यस्तो आत्माको गुण हो जसले व्यक्तिलाई कठिनाई, सङ्कष्ट, गाह्रो परिस्थिति, डरलाग्दो परिस्थिति, मृत्युको मुख, पीडा, यी सबै कुराहरूको सामना गर्नलाई सक्षम बनाउँदछ। त्यो के हो? साहस हो। अनि त्यही भएर परमेश्वरले उसलाई चाहिँ के भन्दै हुनुहुन्छ? साहसी हो भनेर भन्दै हुनुहुन्छ। म तपाईँलाई फेरि दोहोऱ्याउन चाहन्छु, ईश्वरीय डर बाहेक अरू डर परमेश्वरबाट होइन। ईश्वरको भय मान्नु, मैले चोरी गर्नुहुन्न, मैले अरूलाई ठग्नुहुन्न, मैले ढाँट्नुहुन्न, हत्या गर्नुहुन्न, व्यभिचार गर्नुहुन्न, यो कुराले मेरो र परमेश्वरको सम्बन्ध बिग्रिन्छ, यो डरलाग्दो पाप हो, यो शैतानिक कुराहरू हो, मैले यो गर्नुहुन्न, मेरो परमेश्वरले देखिराख्नु भएको छ, यसले मलाई नरक पुर्याउँदछ, यसले मेरो जीवनलाई सिद्ध्याउँछ। यो कुराबाट पछाडि हस्किनु, यो चाहिँ ईश्वरीय डर हो। यो बाहेक अरू डर दुष्ट आत्माबाट हो। अरू कुराको टेन्सन, अरू कुराको चिन्ता, म सक्दिनँ, खत्तम भयो, हरेस खानु, यो चाहिँ दुष्टबाट हो। अनि आज म एउटा दुईटा पोइन्टलाई तपाईँहरूको बिचमा राख्नेछु। म धेरै अब पछाडिहरू चाहिँ एकदमै धेरै समय लिने छुइनँ। अब मेन बुँदामै आउनु भएको छैन, पास्टर बा जस्तो तपाईँले मान्नुभयो होला, त्यो बुँदाहरूलाई मैले धेरै समय लिने छुइनँ। अनि ती सूत्रहरूलाई अघि मैले भन्दै थिएँ, ती सूत्रहरूलाई हामी हेरौँ कि त्यो डरलाई होइन, त्यो समस्यालाई, त्यो कठिनाइलाई परास्त गर्नको निम्ति परमेश्वरले यो वचनमा केही सूत्रहरू दिनुभएको छ। अनि यो सूत्रलाई पालना गरेर, अनि त्यहाँनिर गाह्रो थियो, कठिन थियो, त्यो पालना गर्दै गर्दा पागल जस्तै पनि जस्तो देखिन्थ्यो कहिले कहिले, तर उनीहरूले के गरे, त्यहाँ चाहिँ विजय प्राप्त गरेको कुराहरू चाहिँ हामीहरू पाउँदछौँ। त्यो कुरालाई म यहीँ अगाडि जोड्न चाहन्छु। अनि जब उनीहरूले यो परमेश्वरले दिनुभएको यो सूत्रलाई, यो साहसको सूत्रलाई जब उनीहरूले चाहिँ प्रयोग गरे, अनि उनीहरूले चाहिँ आफ्नो दुश्मनहरूमाथि उनीहरूले चाहिँ विजय प्राप्त गरेका छन्। उनीहरूले सक्दै नसक्ने प्रतिज्ञाको भूमि जो 40 वर्षसम्म उनीहरू पुग्न सकेका थिएनन्, 11 दिनमा पुग्ने ठाउँमा अनि उनीहरूले के गरेका छन्, त्यो 7 दिनभित्र जब उनीहरूले परमेश्वरको यो सूत्रलाई उनीहरूले पालना गरे, उनीहरूले 7 दिनभित्र उनीहरू चाहिँ जेरिकोभित्र, यरीहोभित्र चाहिँ प्रवेश गरेका छन् र उनीहरूले चाहिँ आफ्नो भूमिलाई उनीहरूले चाहिँ अधिकार गरेका छन्। आमेन। त्यहाँनिर तपाईँले हेर्नुभयो भने त्यो घटना म बताइदिन्छु। परमेश्वरले उनीहरूलाई के भन्नुभएको हुन्छ, तिमीहरू 7 दिनसम्म तिमीहरू चाहिँ यो पर्खाल वरिपरि घुम, सबैजना चाहिँ पर्खाल वरिपरि घुम, तिमीहरूले केही नगर, पर्खाल वरिपरि घुम, त्यहाँ कसैलाई आक्रमण नगर, पर्खाल नटुटाऊ, नफुटाऊ, केही नगर, तिमीहरू के गर रे, 7 दिनसम्म घुम, फनफन्ती 7 दिनसम्म। अहिले परमेश्वरले हामीलाई ल तिमीहरूको मण्डलीबाट म तिमीहरूको मण्डली यो समस्याबाट भएर गुज्रेर गइराखेको छ, यो तिमीहरूको ब्रेक थ्रु गर्न गइराखेको छु म, तिमीहरू चाहिँ यो 7 दिनसम्म यो चाहिँ के गर त, तिमीहरू कन्टिन्यू चाहिँ यो मन के अरे यो मण्डली वरिपरि घुम भनेर परमेश्वरले भन्नुभयो। र त्यो कुरा चाहिँ अहिले हामीले गर्न थाल्यौँ भने कता कता मूर्ख जस्तो देखिन्छ, हो कि होइन? अनि यो यस्तो घर थिएन, त्यो सानो यस्तो घरलाई घेरेको पर्खाल थिएन, सहरलाई घेरेको पर्खाल थियो। केलाई घेरेको अरे? सहरलाई घेरेको, सिटीलाई घेरेको, देशलाई घेरेको पर्खाल थियो। त्यो पर्खाल वरिपरि घुम्न सजिलो थिएन। 7 दिनसम्म के भन्नुभयो परमेश्वरले? घुमिराख्ने भन्नुभयो। अनि त्यसपछि सातौँ दिनमा तिमीहरू अझै 7 पटक घुम। कतिपटक घुम अरे? 7 पटक घुम। सायद उनीहरूको 7 दिनसम्म उनीहरू पर्खाल वरिपरि घुम्ने बाहेक अरू केही पनि काम भएन। गर्नुपर्ने के छ? त्यो आफ्नो भूमिलाई अधिकार गर्नुपर्ने छ। पर्खाल वरिपरि घुमेर हुने केही हो र? है, हेर्दै गर्दा त मूर्ख कुराहरू। अनि त्यसपछि के गर अरे सातौँ दिनमा? पुजारीहरूले के 7 दिन घुम, अनि पुजारीहरूले के गरून्? तुरै फुकुन्। अनि उनीहरूले तुरै फुक्यो भने तिमीहरू के हुनु, के गर्नु रे? तरवार लिएर चटाचट काट्नु, बम पड्काउनु, यो गर्नु, पर्खाल भित्काउनु भनेर परमेश्वरले भन्नुभयो। भएन। के भन्नुभयो त्यहाँ तपाईँले हेर्नुभयो भने यो कति 6:20 पदमा पाउनुहुन्छ, म यसलाई पढिदिन्छु। परमेश्वरले के भन्नुभयो? कराऊ भनेर भन्नुभएको छ है, कराऊ। अनि त्यही कुरा उनीहरूले गरे। जब पुजारीहरूले तुरै फुके तब मानिसहरू कराए र तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेदैसम्म गर्लम्मै ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। आमेन। हेर्नुहोस् त, परमेश्वरले गर्न लगाएको कुराहरू के छ? मूर्ख कुराहरू जस्ता छ। हामी भएको भए मसँग यो आइडिया छ, त्यो आइडिया छ, यो गर्ने त्यो गर्ने, अब तुरन्तै हामीले यहाँबाट यो स्ट्राटेजी लगाउने, यो स्ट्राटेजी लगाउने, हाम्रो भूमिलाई अब हामी कब्जा गर्ने, होइन? हामीसँग यो आइडियाहरू हुन्थ्यो नि। तर चाहिँ यहाँ परमेश्वरले के भन्नुभएको छ भने 7 दिनसम्म तिमीहरू केही नगर, फनफनी घुम। अनि त्यसपछि सातौँ दिनमा चाहिँ के गर? तुरै फुक, पुजारीहरूले तुरै फुक। अनि त्यसपछि अरूहरूले के गर? तिमीहरू एक स्वरमा चाहिँ कराऊ। अनि परमेश्वरले के गर्नुहुनेछ? तिमीहरूलाई विजय दिनुहुनेछ। आमेन। अनि उनीहरूले केही गरेनन्, उनीहरूले पर्खाल भित्काएनन्, तर परमेश्वरले भनेको छ फेददेखि माथिसम्म, माथिदेखि तलसम्म सबै गर्ल्याम र गुर्लुम भत्काउनु भयो। अनि उनीहरू चाहिँ यता भित्क्यो पर्खाल, यताबाट गएका छैनन्, उनीहरू जहाँ थिए त्यहीँबाट सबै उनीहरू चाहिँ त्यो देशमा उनीहरूले छिरे अनि आफ्नो भूमि चाहिँ उनीहरूले कब्जा गरे। आमेन। यति म यहाँनिर रोक्न चाहन्छु। अनि त्यसपछि अब त्यो सूत्रहरू चाहिँ के हुन् त? त्यो विजय प्राप्त गर्ने सूत्र, होइन? तपाईँहरूमा विभिन्न अवस्थाबाट भएर गुज्रिराखेका छौँ। तपाईँहरू मेरा व्यक्तिगत प्रब्लम्सहरू छन्, समस्याहरू छन्, डिफिकल्टिजहरू, डरहरू छन्, त्रासहरू छन्। त्यही कारणले गर्दा हामीले अब यो गर्ने कि त्यो गर्ने कि भनेर हामीले हरेक प्रयासहरू अप्नाइराखेका छौँ, गरिराखेका छौँ। तर परमेश्वरले तपाईँहरू मलाई फरक प्रकारले भन्न सक्नुहुन्छ, फरक प्रकारले बताउन सक्नुहुन्छ। What ever you have, होइन, जुन कुरा तपाईँसँग छ, कुन अवस्थाबाट भएर के कुरासँग सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँको रोग हुनसक्छ, तपाईँको बिरामी हुनसक्छ, तपाईँको सम्बन्ध हुनसक्छ, होइन, तपाईँको फाइनेन्सेस हुनसक्छ, तपाईँको स्पिरिचुअल ब्याटल हुनसक्छ, ख्रिस्टसँगको सम्बन्धको कुरा हुनसक्छ। विविध कुराहरू जुन कुरासँग तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ, जुन कुरादेखि तपाईँ डराइराख्नु भएको छ, तपाईँ भागिराख्नु भएको छ, लखटिराख्नु भएको छ, त्यो कुराले तपाईँलाई डिप्रेसनमा, एन्जाइटीमा पुर्याएको छ, एक्लो अँध्यारो कोठामा हुनुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नु भएको छैन, तपाईँ चाहिँ खेदाइराखेको खेदाइराखेको खेदाइराखेको, यसले पनि मलाई खेदेको छ, उसले पनि मलाई खेदेको छ, म कसैको हुन सकिनँ, बर्बाद भयो, यो त्यो अवस्थाबाट भएर पुगिराख्नु भएको छ भने परमेश्वरले आज मलाई सपनामा दिनुभएका ती दुईटा तिनवटा कुराहरू तपाईँहरूको बिचमा चाहिँ राख्न चाहन्छु, जुन कुरा हामीले यहाँ अहिले वचनमा चाहिँ पढिसकेका छौँ। अनि तपाईँले मैले याद गर्नुपर्ने कुरा, हामी यहाँ चारवटा कुरालाई याद गर्नेछौँ, चारवटा कुरालाई। अनि पहिलो कुरा छ परमेश्वरको आज्ञा। तपाईँलाई मैले याद गर्नुपर्ने कुरा, सूत्र परमेश्वरको आज्ञालाई तपाईँले मैले याद गर्नु पर्यो। अनि परमेश्वरको आज्ञा चाहिँ के छ भने, गड्स कमान्ड के छ भने, बलियो र खुब साहसी बन। आमेन। बलियो र खुब साहसी बन। परमेश्वरको आज्ञा के हो? बलियो र खुब साहसी बन।
त्यहाँ 6 पद र 9 पदमा हामी पाउँछौँ। यो कुरा चाहिँ 7 पदमा पनि भनेको छ, यहाँ दोहोऱ्याइराखेको छ ठाउँ ठाउँमा। यहाँ 6 पदमा मैले पढ्न चाहन्छु, बलियो र खुब साहसी बन। अनि 7 पदमा बलियो र अति साहसी हो, प्रभुले आज्ञा गर्दै हुनुहुन्छ। अनि यहाँ 9 पदमा उहाँले भन्नुहुन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो। यो चाहिँ के हो? परमेश्वरको आज्ञा हो। हेर्नुहोस् है, तपाईँ र मेरा समस्या भन्दा यो समस्या भनेको लाखौँ करोडौँ गुणा ठुलो समस्या थियो यहोशूको लागि। कति मानिसहरूलाई मनाउनु पर्ने थियो उसले? कति मानिसलाई? 20 देखि 30 लाख मानिसलाई मनाउनु पर्ने थियो। 20 देखि 30 लाख मानिसहरूलाई होइन, तिमी र म परमेश्वरले हामीलाई कनान देशमा ल्याउनु भएको, हामी चाहिँ यहाँ जानुपर्छ। त्यहाँ त 10 जनाले के भनिसकेको थियो अगाडि? हामी सक्दैनौँ, हामी सक्दैनौँ, हामी सक्दैनौँ, हामी फर्किनुपर्छ, बरु मिश्रतिरै जाउँ भन्ने अवस्थामा थिए। 40 वर्षसम्म हामी छिर्न सकेनौँ, हामी मिश्रतिरै जाउँ। गुरु पनि मरिसक्यो। यहाँ यहोशूलाई कठिन थियो, गाह्रो थियो। तपाईँ र मेरा समस्याभन्दा पनि अझै बढ्ता समस्या, ठुलो समस्या, ठुलो चुनौती बाटो भएर उनी गइराखेका थिए। अनि परमेश्वरमा भरोसा गर्न, परमेश्वरको वचनमा विश्वास गर्न, उहाँको आज्ञालाई पालना गर्न चाहिँ कठिन थियो। बुझ्दै हुनुहुन्छ? कठिन थियो। तर यहाँनिर यहोशूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, बलियो र खुब साहसी बन, नडरा। यो चाहिँ के हो? परमेश्वरको आज्ञा हो। प्रिय मित्र, यदि परमेश्वरले तपाईँ र मलाई आज भन्दै हुनुहुन्छ भने तपाईँका डिफिकल्टिजहरू, तपाईँका डरहरू, तपाईँका त्रासहरू, तपाईँका अभावहरू, तपाईँको खाँचोहरू, तपाईँका समस्याहरू, जे जति कुराहरू छन्, परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, ए छोरा, ए छोरी, त नडरा, त निराश नहो, त बलियो हो, त खुब साहसी हो भनिकन परमेश्वरले भन्दै हुनुहुन्छ। हालेलुया। यो पहिलो सूत्र हो। अनि मैले अघि तपाईँलाई भन्दै थिएँ, त्यो साहस भनेको के हो रे? साहस भनेको मन वा आत्माको त्यो गुण हो जसले व्यक्तिलाई कठिनाई, खतरा, पीडा, डर, मृत्यु यो सबैको सामना गर्नलाई सक्षम बनाउँछ। आमेन। अनि परमेश्वरले आज तपाईँलाई भन्दै हुनुहुन्छ, ए छोरा, ए छोरी, त चाहिँ खुब साहसी बन। यो परमेश्वरको आज्ञा हो। आमेन। आज्ञालाई चाहिँ तपाईँले माने पनि हुन्छ, नमाने पनि हुन्छ भन्ने हो होइन। आज्ञा के हो? तपाईँ र मैले मान्नै पर्छ, पालना गर्नै पर्छ, हो कि होइन? परमेश्वरले तपाईँ र मलाई रिक्वेस्ट गर्नुहुन्न, अनुरोध गर्नुहुन्न, हुन्न। He commands, किनभने उहाँलाई सबै कुरा थाहा छ। तपाईँले तपाईँको छोरालाई तपाईँले स्कुल जा भनिकन तपाईँले आज्ञा गर्नुहुन्छ कि अनुरोध गर्नुहुन्छ? तपाईँले आज्ञा गर्नुहुन्छ, हो कि होइन? परमेश्वरले के गर्दै हुनुहुन्छ? आज्ञा गर्दै हुनुहुन्छ। उहाँको आज्ञालाई तपाईँ र मैले के गर्नुपर्छ? पालना गर्नुपर्छ। अनि त्यसपछि म अर्को कुरालाई यहाँ तपाईँको बिचमा राख्न चाहन्छु। अनि परमेश्वरले त्यहाँ एउटा शर्त राख्नुभएको छ। परमेश्वरले शर्त राख्नुभएको छ, शर्त राख्नुभएको छ एउटा शर्त। हामी उहाँको शर्तलाई हेर्नेछौँ। व्यवस्थाको 1:8 त्यहाँ हेर्नेछौँ। परमेश्वरको शर्त के छ हामी त्यहाँ हेर्नेछौँ। 8 पदमा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। शर्त के हो? व्यवस्थाको यो पुस्तक तेरो केबाट नहटोस्? ओठबाट नहटोस्। व्यवस्थाको पुस्तक के हो? परमेश्वरको वचन हो। परमेश्वरको वचन हो। त्यो चाहिँ तिमीहरू केबाट नहटोस् रे? ओठबाट नहटोस्। ओठबाट नहटोस् भने के हो? यो बाइबललाई मुखमा झुन्डाएर राख्ने भने हो या ओठमा राख्ने भने हो? होइन। हाम्रा यी मुखबाट परमेश्वरका वचनहरू चाहिँ उच्चारण हुनु पर्यो। परमेश्वरको सुसमाचार, उहाँका आज्ञा, उहाँका प्रतिज्ञाहरूलाई घोषणा गर्नु पर्यो। हालेलुया। अनि त्यसपछि अलिकति तल हेरौँ, उहाँले के भन्नुभयो? तर त्यसमाथि तैँले दिनरात के गर्नु? ध्यान गर्नु। त्यसलाई ध्यान गर्नु। हामी धेरै समयमा चुक्छौँ, के छ अरे यहाँ आइडिया, मलाई यस्तो चाहिएको छ, बरु यसो सर्च गरेर कोही एउटा राम्रो व्यक्तिले केही सूत्र अथवा आइडिया दिन्छ कि भन्नेतिर हामी जान्छौँ, होइन? परमेश्वरको वचनलाई खोज्नु पर्यो, त्यसलाई ध्यान गर्नु पर्यो। अनि त्यसपछि त्यसमा लेखेका हरेक कुराहरू चाहिँ होसियारी साथ पालन गर्नु पर्यो। के गर्नु पर्यो? होसियारी साथ पालन गर्नु पर्यो। यो परमेश्वरको के हो? शर्त हो। के गर्ने रे?
व्यवस्थाको यो पुस्तक परमेश्वरको वचन ओठबाट कहिले पनि नहटोस्। तपाईँ र मेरो ओठैमा के होस्? परमेश्वरको व्यवस्था होस्, परमेश्वरको वचन होस्। त्यसमाथि तपाईँ र मैले के गर्न सकौँ? दिनरात ध्यान गर्न सकौँ, मनन गर्न सकौँ र त्यसमा लेखिएका कुरा सबै के गर्न सकौँ? होसियार साथ पालना गर्न सकौँ। त्यसपछि परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ? तैँले सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता प्राप्त गर्नेछस्। तपाईँ तपाईँको समस्याबाट सफलता प्राप्त गर्न चाहनुहुन्छ भने, if you wanna be victorious, तपाईँ चाहिँ विजय प्राप्त गर्न चाहनुहुन्छ भने, अनि उहाँले चाहिँ यो आज्ञा दिनुभएको छ। अनि त्यसपछि उहाँले चाहिँ एउटा शर्त दिनुभएको छ। अनि त्यसपछि अर्को कुरा चाहिँ उहाँले प्रतिज्ञा दिनुभएको छ। अनि त्यो प्रतिज्ञा दिनुभएको छ। अनि त्यो प्रतिज्ञाभन्दा पहिले चाहिँ उहाँले तपाईँ र मसँग हुने उहाँले चाहिँ के गर्नुभएको छ? उहाँको प्रेजेन्स, परमेश्वरको उपस्थिति हुने कुराहरू गर्नुभएको छ। म चौथो कुरामा जान चाहन्छु, तेस्रो कुरामा। पहिलो कुरा चाहिँ आज्ञा परमेश्वरको, दोस्रो कुरा चाहिँ परमेश्वरको शर्त, तेस्रो कुरा चाहिँ परमेश्वरको उपस्थिति। परमेश्वरको उपस्थितिलाई 9 पदमा हामी हेरौँ। परमेश्वरको उपस्थिति यहाँ दोस्रो खण्डमा भनेको छ, त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। त जहाँ गए पनि, त जहाँ जा, त मृत्युको मुखमै घाँटी भएर जानु परे तापनि परमप्रभु तेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरको वचनमा यसरी चाहिँ दाउदले भन्दछन् 23को भजन सङ्ग्रह 23को 1 पदमा, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुने छैन। हालेलुया। परमेश्वरको प्रेजेन्स हो यो, परमेश्वरको उपस्थिति हो। तपाईँ मृत्युको मुखबाट भएर जानुहोस्, तपाईँ यता जानुहोस्, तपाईँ उता जानुहोस्, जहाँ जानुहोस्, तपाईँ एक्लो, तपाईँ हजारौँको भिडमा तपाईँ एक्लो हुनुहोस्, तपाईँ एक्लो हुनुहोस्, तर परमेश्वर के भन्दै हुनुहुन्छ? म तेरो साथमा छु। हालेलुया। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ भने, परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने तपाईँ र मेरो विरुद्धमा को खडा हुन सक्छ? हालेलुया। तपाईँ र मलाई कसले जित्न सक्छ? तपाईँ र मलाई कसले हराउन सक्छ? तपाईँ र मलाई हराउने भनेको परमेश्वरलाई हराउनु हो। कसैले सक्छ? सक्दैन। यो कुरालाई तपाईँले मैले विचार गरौँ। प्रिय मित्रहरू, विश्वासीहरू, परिवारहरू, परमेश्वरले तपाईँलाई आज यो कुरा घचघचाउँदै हुनुहुन्छ कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। अनि त्यसपछि अन्तिम कुरा के छ भने उहाँले सफलता दिनुहुनेछ। आमेन। उहाँले चाहिँ विजय दिनुहुनेछ। अनि 8 पदमा अघि मैले पढिसकेँ, तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तेरा सबै मार्गमा, कतिवटा मार्गमा? सबै मार्गमा। त्यो सबै मार्ग भनेको चाहिँ तपाईँले मैले जोड्दै गर्दा परमेश्वरले सफलता दिनुहुन्न हामीलाई। परमेश्वरको मार्गमा, परमेश्वरको वचनअनुसार चाहिँ हामी छौँ भने परमेश्वरले ती सबै कुरामा तपाईँ र मलाई सफलता दिनुहुनेछ। हालेलुया। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। एकजना व्यक्तिले भन्नुहुन्थ्यो, मानिस चाहिँ पानी नपिएर पनि ऊ केही समय बाँच्न सक्छ, खाना नखाएर 40 दिनसम्म मान्छे बाँच्न सक्छ, होइन? सास नफेरेर पनि ऊ 5 मिनटसम्म बाँच्न सक्छ अरे। सबै त नहोला, 5 मिनट हो कि 7-8 मिनट कति हो। तर उसले चाहिँ जब आफ्नो होप, आफ्नो आशा गुमाउँछ अनि ऊ चाहिँ उसको लाइफ चाहिँ त्यही चाहिँ एन्ड हो, अन्त्य हो भनेर एकजना व्यक्तिले चाहिँ भन्दै हुनुहुन्थ्यो। आशा गुमायो भने मान्छे ऊ संसारमा बाँच्ने पनि चाहँदैन। तर हामीलाई ती सबै कुरामाथि चाहिँ विजय दिनुहुने, हामीलाई आशा दिइराख्नुहुने, हामीलाई धैर्यता दिइराख्नुहुने, हामीलाई बल दिइराख्नुहुने, हामीलाई साहस दिइराख्नुहुने, हामीलाई आत्मविश्वास दिइराख्नुहुने, हामीलाई इम्पावर गरिराख्ने, बल दिइराख्ने, हामीलाई डोर्याइराख्ने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दा हामी हार्ने छैनौँ। युवाहरू, तपाईँहरू नडराउनुहोस्, तपाईँको पढाइदेखि, तपाईँको भविष्यदेखि नडराउनुहोस्। परमेश्वरले तपाईँलाई मेरो मनको रथ पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। तपाईँलाई मेरा इच्छाहरूलाई उत्तम कुराले तृप्त गर्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि परमेश्वरलाई पछ्याउनेहरू कहिले पनि चाहिँ पुच्छर भएका छैनन्, उनीहरू शिर भएका छन्। उहाँको मार्गलाई पछ्याउनेहरू धेरैजना मानिसहरू डाहा गरेर मरेका हुन्छन् जसले परमेश्वरको मार्ग पछ्याउँदैनन्।
परमेश्वरले त्यसलाई शिर बनाउनु भएको छ, पुच्छर होइन, त्यसलाई टुप्पोमा राख्नु भएको छ, फेदमा होइन, जसले परमेश्वरको यी सूत्रहरूलाई पालना गरेको छ। हालेलुया। अब अन्त्यमा यहोशू जस्तै परमेश्वरले तपाईँ र मलाई बलियो र खुबै साहसी हुनलाई, नडराउनलाई आज्ञा गर्नुभएको छ। प्रिय मित्र, आज्ञा गर्नुभएको छ। तपाईँ र म नडराउँ, तपाईँ र म हरेस नखाउँ, तपाईँ र मेरा समस्याभन्दा परमेश्वर ठुलो हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ ठुलो हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरा समस्यामाथि विजय दिनुहुन्छ। अनि दोस्रो कुरा, यहोशूले जस्तै परमेश्वरको आज्ञा पालन, उहाँको व्यवस्थाको पुस्तक ओठमा राख्ने कुरा, हैन, मुखैमा राख्ने कुरा, अनि त्यसपछि परमेश्वरको वचनमाथि दिनरात मनन गर्ने कुरा, अनि त्यसमा लेखेका सबै कुराहरू होसियार साथ पालना गर्ने कुरा तपाईँ र मैले चाहिँ विचार गरौँ। यो दोस्रो सूत्र हो। तपाईँ र म त्यसबाट दाहिने र देब्रे फर्किनुहुन्न। दाहिने र देब्रे फर्किने मान्छे चाहिँ ऊ चाहिँ गन्तव्यमा पुग्न सक्दैन, उसले सफलता प्राप्त गर्न सक्दैन। उनीहरू परमेश्वरको वचनदेखि कतै दाहिने देब्रे गएनन्। मान्छेहरूले मूर्ख भने होलान्, ती 20-30 लाखलाई डोर्याउँदै गर्दा गर्दा मान्छेले मूर्ख भने होलान्। अन्दाजी है, मैले भन्दैछु 6 लाख पुरुष थिए, अनि भन्दै गर्दा गर्दा मैले यसो खोज्दै थिएँ, झन्डै 20 देखि 30 लाखको सङ्ख्यामा चाहिँ मान्छेहरू थियो होला भन्दैछ। उनीहरूले ए यो यसले हामीलाई फन्तियो गराइरहेछ भनेर उनीहरूले भने होलान्, तर चाहिँ ऊ के गर्यो, अगाडि बढ्यो। उसले चाहिँ परमेश्वरको व्यवस्थालाई पालन गर्यो। अनि परमेश्वरले के गर्नुभयो, त्यहाँनिर सफलता दिनुभयो। हामी धेरै बाटो भएर दायाँ बायाँ गर्नु हुँदैन, धैर्य गर्दै परमेश्वरमा चाहिँ भरोसा गर्नुपर्दछ। अनि तेस्रो कुरा, परमेश्वर जहिले पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरालाई याद राख्नुपर्छ। आमेन। अनि चौथो कुरा, उहाँले हामीलाई विजय दिनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र मलाई आजको वचनबाट आशिष दिनुभएको होस्। म छोटो प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर आज हाम्रो मण्डलीमा बोल्नुभएको छ। प्रभु, तपाईँले मलाई जे दिनुभयो, मैले जे सकेँ, मैले चाहिँ बोल्ने प्रयास गरेको छु। मैले आफ्नो ज्ञान, मेरो बुद्धि, मेरो क्षमताले होइन, तर तपाईँको वचनलाई डिक्लेरेसन गरेको छु। प्रभु, सुन्नेहरू जति आशिषित हुनुभएको छ, जसले यो कुरालाई आफ्नो जीवनमा लिनुहुनेछ, अनि त्यो असल माटो जस्तै गरिकन त्यसले चाहिँ आफ्नो जीवनमा 100 गुणा, 60 गुणा र 30 गुणा फलाउनुहुनेछ। उहाँलाई ती सबै समस्याहरूमाथि विजय दिनुहुनेछ। आजकै दिनबाट, यही घडीबाट तपाईँको शान्तिले उहाँको जीवनमा बास गरेको छ, आत्मविश्वासले बास गरेको छ। ओ प्रभु, त्यो साहसले, त्यो बलले बास गरेको छ, पवित्र आत्माको उपस्थितिले बास गरेको छ। उहाँ चाहिँ चङ्गा भएर अहिले नै ओ खुसी र आनन्दित भएर त्यो बोझालाई पन्छ्याएर उहाँहरू यो घरबाट निस्किनुहुनेछ। हालेलुया। अल्मल्याउने सबै अन्धकारका शक्तिहरूलाई, धमिल्याउने उसका शक्तिहरूलाई यीशुको रगतमा म बाँध्दछु। शैतान त हारेको छस्, तेरो शिर कुल्चिएको छ, त हामीमाथि विजय हुन सक्ने छैनस्। प्रभु धन्यवाद सबै कुराको लागि, यीशु प्रभुको नाममा आमेन, आमेन, आमेन। हुन्छ, यो समयमा हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।